नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। मनोहरा करिडोर च्यासल खण्डबाट र आजको यो भिडियोमा हामी मनोहरा करिडोर सडक अन्तर्गत च्यासलदेखि काठमाडौँ साइड हुँदै उता पेप्सीकोलासम्मको भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। र सो क्रममा अब अहिले यो मनोहरा कोरिडोरको पछिल्लो अवस्था के छ, के कस्ता काम भइरहेका छन् हामी देखाउँदै अघि बढ्नेछौँ। र सर्वप्रथम हामी हेर्न सक्छौँ नयाँ फुटपाथ चाहिँ बनेको छ र जसरी मुख्य काठमाडौँका बजारहरूमा चाहिँ हामीले फुटपाथ हेर्ने गरेका थियौँ त्यस्तै फुटपाथ बनेको छ र वृक्षारोपण पनि गरिएको छ र बीचबीचमा पार्कहरू बनेका छन् र उता साइडमा पनि ललितपुर साइडमा पनि काम अहिले भइरहेको छ। यद्यपि त्यहाँ चाहिँ फिलिङको कामहरू भइरहेको छ र अझै गार्डनहरू बनाउने, वृक्षारोपण गर्ने, हरियाली कायम गर्न भने अझै बाँकी नै रहेको छ। र हामी हेर्न सक्छौँ यो कोटेश्वरको पुरानो झोलुङ्गे पुल र यस्तो छ। र हिजो आएको पानीले चाहिँ पुरै बाटो वरिपरि चाहिँ यस्तो हिलाम्य बनाएको छ र पानी निकास चाहिँ राम्रो नहुँदा चाहिँ बाटो साइडमा चाहिँ नेपालमा धेरै नै पानी जम्मा हुने गरेका छन् र सोले गर्दा चाहिँ पिच पनि बिग्रिने चाहिँ गरेको छ। र हामी हेर्न सक्छौँ उता साइडमा यसरी यो ढुङ्गाहरू हालिएको छ र अब सम्म बनाउनको लागि आवश्यक कामहरू गरिँदैछ। र भने यता चाहिँ हालसालै फुटपाथ बनिसकेपछि अब यहाँ वृक्षारोपण चाहिँ गर्न बाँकी रहेको छ यो सेक्सनमा बालकुमारी पुल समीपको क्षेत्रमा। र देश नेपाल च्यानलमा हामीले पछिल्लो समय चाहिँ मनोहरा करिडोर, बागमती करिडोर, धोबी खोला कोरिडोरको भिडियोहरू चाहिँ बनाउने गर्दथ्यौँ र बागमती करिडोर र धोबी खोला करिडोर चाहिँ कम्प्लिट भइसकेको छ र त्यहाँ चाहिँ टुटफुट कहिलेकाहीँ मेन्टेनेन्सका कामहरू, कहिलेकाहीँ चाहिँ रङरोगन गर्ने काम, कहिले चाहिँ हरियालीकरण गर्ने कामहरू चाहिँ भइरहेका हुन्छन्। तर च्यासल खण्डमा चाहिँ अझै मनोहरा कोरिडोरमा चाहिँ अझै धेरै कामहरू हुन बाँकी नै रहेको छ। र पछिल्लो समय यो दसैँ अगाडिको बाढीले चाहिँ यहाँ चाहिँ क्षत विक्षत बनाएको थियो, त्यसको पुनर्निर्माणका कामहरू पनि धेरै नै बाँकी रहेको छ। र हामी हेर्न सक्छौँ अब अगाडि नरेफाँटतर्फ जाँदाको दृश्य र यता पनि हामी हेर्न सक्छौँ नरेफाँट एरियातर्फ आइपुग्दा चाहिँ यहाँ चाहिँ अझै यी भग्नावशेषहरू छन् बाढीको र यहाँ चाहिँ अझै बनाउन बाँकी छ, वृक्षारोपण गर्न बाँकी नै छ। र नरेफाँट काठमाडौँको दृश्य हो यो। र पछिल्लो समयको बाढीले चाहिँ क्षत विक्षत बनाएको थियो यो ठाउँलाई, पुरै सडक नै डुबानमा परेको थियो। वरिपरिका क्षेत्रहरू एक तलासम्म पानी भरिभराउ भएका थिए र यसले चाहिँ धेरै बनाइसकेको संरचना पनि बिगारेको छ र त्यसपछि भने पुनर्निर्माण भएको छैन भन्न चाहन्छौँ। र अब पुनर्निर्माण गर्दा चाहिँ अब धेरै चाहिँ बरु जसरी युएन पार्कमा चाहिँ वृक्षारोपणै गरिएर चाहिँ नेचुरल्ली राम्रो बनाइएको छ त्यसरी नै यहाँ पनि बनाउन जरुरी छ। धेरै संरचनाहरू, पार्कहरू, कङ्क्रिटहरू राखेर त्यस्ता चाहिँ नबनाउन हुन हामी यसै भिडियो मार्फत आग्रह गर्न चाहन्छौँ। नरेफाँट 32 काठमाडौँ वडा नम्बर 32 हो यो। र हामी देख्न सक्छौँ यो पार्कमा पनि विगत दसैँ अगाडि नै आएको बाढीले चाहिँ यसरी चाहिँ सबै पर्खाल ढालेको थियो, पुनर्निर्माणको काम भएको छैन र यस्तो लाग्दछ हिजै मात्रै बाढी आएको हो र यसरी चाहिँ आवश्यक कामहरू चाहिँ यहाँ गरिएको छैन। र अब बनाउँदाखेरि हामीले भनेको जस्तै वृक्षारोपण मात्रै गरेर ठुला ठुला रुखहरू रोपेर चाहिँ जैविक वाल लगाएर हुन्छ कि त्यसो गर्न चाहिँ बेटर हुन्छ कि भन्ने चाहिँ हाम्रो भनाइ हो। र अब हामी हेर्दैछौँ नरेफाँट 32बाट अब पेप्सीकोला जडीबुटीको पुल जाँदातर्फको दृश्य यस्तो छ। यहाँ चाहिँ हालसालै काम सुरु भएको छ र बेसहरू हालेर समाइएको पनि छ। यता फुटपाथका लागि आवश्यक कामहरू पनि अघि बढाइएको छ। र अझै अगाडि जाउँ र पेप्सीकोलासम्म पुग्नेछौँ हामी। यो पेप्सीकोला जाने बाटोमा चाहिँ अझै काम चाहिँ भएको छैन, बाटोको सीमाङ्कन भएको छ तर अझै बेसहरू हालेर कम्प्याक्ट गरेर पिचको लेभलमा ल्याउन अझै बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। र यसरी यो मनोहरा करिडोर चाहिँ एकदमै महत्त्वपूर्ण करिडोर खण्ड चाहिँ रहेको हामी जानकारी गराउन चाहन्छौँ। र यो सडक यदि बन्यो, यो करिडोर कम्प्लिट भयो भने उता भक्तपुरबाट आउने सवारीहरू, ललितपुरतर्फ जाने, काठमाडौँतर्फ जाने सवारीहरू चाहिँ सजिलै यही सडक भएर चाहिँ जान सक्दथे। र थोरै भए पनि पेप्सीकोला जडीबुटी चोक कोटेश्वरमा चाहिँ जाम कम हुन्थ्यो भन्न चाहिँ चाहन्छौँ हामी। र छिटोभन्दा छिटो यसो काम चाहिँ अघि बढाइयोस् भन्न पनि चाहन्छौँ यसै भिडियो मार्फत। र यस्तो देखिएको छ, यहाँ चाहिँ नजिकै अरणीको बस पार्क पनि छ। र यो क्षेत्रलाई चाहिँ किन चाहिँ ध्यानमा नराखिएको हो, जबकि मनोहरा करिडोर च्यासल खण्ड चाहिँ सडक बनेकै 4-5 वर्ष भइसकेको छ, तर यता चाहिँ कसैको ध्यान पनि नगएको जस्तो देखिन्छ। बाटो नै अन्डरग्राउन्ड नै पानीले ढाकेको चाहिँ अवस्था छ। र पुल तल चाहिँ लगभग लगभग चक्कै डुबाउने चाहिँ पानी चाहिँ जमेको रहेछ र साधारण बाइक स्कुटरहरूलाई चाहिँ गाह्रै पर्न सक्छ, तर हाम्रो बाइक चाहिँ सजिलै गएको छ। र अब हामी सकेसम्म तिरैतिर जाने चाहिँ कोसिस गर्नेछौँ पेप्सी खोलासम्म। हेरौँ दृश्य कस्तो छ। र खोलाकै छेउमा चाहिँ सडक बनेको छैन, तर अलि ट्विस्ट एन्ड टर्न छन् जब हामी यो पेप्सीकोला एरियामा आउँछौँ। खोला हामी दायाँ साइडमा देख्न सक्छौँ भने अब कोरिडोर सडक चाहिँ यसरी घुमाउरो तरिकाले कहिले चाहिँ खोलाबाट अलिक टाढा, कहिले चाहिँ खोलाबाट अलिकति नजिकै चाहिँ सडक बनेको छ भन्न चाहन्छौँ। र भविष्यका दिनहरूमा कसरी चाहिँ यो मनोहरा कोरिडोरको काम अघि बढ्नेछ, कसरी कुन ढाँचामा चाहिँ काम अगाडि बढाइनेछ, यदि काम अघि बढेमा चाहिँ हामी यस नेपाल च्यानलमा भिडियो अपडेट त ल्याइ नै हाल्नेछौँ। र धेरै वर्षदेखि नै यो सडक खण्ड चाहिँ नबनेको देख्दा चाहिँ हामी पनि एकदम दुखित छौँ। र नेपाल सरकारले चाहिँ कोटेश्वरमा चाहिँ फ्लाइओभर बनाउने भन्छ, धेरै रकम खर्चिएर चाहिँ सुरुङ मार्ग बनाउने भन्छ, तर यो यही कोरिडोर बन्यो भने मात्रै पनि कोटेश्वर एरियामा 15 देखि 20% चाहिँ जाम कम हुन्छ। त्यसतर्फ चाहिँ ध्यान गएको छैन र यो सडक मात्रै बनाउनु पर्ने काम हो। यहाँ फ्लाइओभर बन्नु पर्दछ, न कुनै ओभरपास। र यस्तो काममा पनि ध्यान नगएको देख्दा चाहिँ हामी अझै दुखित छौँ भन्न चाहन्छौँ। र सम्बन्धित निकायले यदि यो भिडियो हेरिरहेको छ भने ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र यति भन्दै र भविष्यमा पनि यदि नयाँ कामहरू यहाँ सुरु भएको खण्डमा हामी भिडियो फेरि ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।